हेलो नमस्कार, सम्पूर्णलाई नमस्कार। हाम्रो चैते दसैँको चाहिँ सानो आफ्नो नेपाली फेस्टिभल मनाउने भनेर चाहिँ यहाँनिर चाहिँ हामी तयारी गरेको। दिपक, योगेन्द्र धिमाल, अर्जुन साम्पाङ सर हुनुहुन्छ। यहाँ तिनजना अहिले तपाईँहरूले देखिसक्नुभयो, आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। अनि यता हाम्रो जेम्स सोल्टी, यो मान्छे पेम्बा शेर्पा है। अनि यहाँनिर अरू पनि हुनुहुन्छ, तर अहिले उहाँहरूको चाहिँ आउने टाइम भइसकेको छैन। अनि उहाँहरू आउँदै हुनुहुन्छ होला त होला होइन, आउँदै हुनुहुन्छ, आउनुहुन्छ। र अब हामी चाहिँ बनाउँदैछौँ के के। योगेन्द्र धिमाल सरले यता बनाउनु हुँदैछ, हुक्का रेडी गर्नुहुँदैछ खाँदै गर्ने भनेर। अनि हाम्रो अर्जुन सर आफ्नै उहाँ पनि गीत गाउनुहुँदैछ। यता दिपक भिडियो बनाइरहनु भएको छ। अर्जुन सरको काम एकदम दामी छ है, उहाँले आज चाहिँ एकदम सेवा दिइरहनु भएको छ। अनि योगेन्द्र धिमाल सर पनि एकदम काममा छ, हुक्का बनाउँदैछ। तर जे भए पनि हाम्रो योगेन्द्र धिमाल सर एकदम आज ह्याप्पी हुनुहुन्छ। हाम्रै बिल्लाको आँगनमा यसरी फेस्टिभल गर्दाखेरि सबैजना खुसी नै देखिन्छ। दिपक पनि एक्साइटेड हो होइन, यसरी गर्दाखेरि खुसी छ दिपकले पनि, दिपकको भनाइ पनि त्यही छ। अब अर्जुन सर पनि त्यस्तै नै भन्नुहुन्छ नि, खुसी छ नि त होइन, आफ्नै आँगनमा यसरी गर्नु पाइरहेको छ, के हुन्छ भनेर चाहिँ हामी फर्स्ट टाइम यो चाहिँ आफ्नै भिल्लामा गरेको मासु पोलेर खाने काम, तर रिजल्ट राम्रै आयो। जेम्स पनि एकदम भिडियो बनाउँदैछ, दुई शब्द राखिदिँदैछ जेम्सले पनि चैते दसैँको बारेमा आफ्नै ठाउँमा होइन। यो चिनिहाल्नुभयो होला होइन। अब हाम्रो सोल्टी आउनुहुँदैछ यहाँनिर, हाम्रो नवीन मगर, हाम्रो एकदम जोसिलो फुर्तिलो सोल्टी हुनुहुन्छ उहाँ चाहिँ। बरु दिनुहुन्छ, राम्रो छ, दुई शब्द राख्दिनँ बरु नाच दिन्छु दुई राउन्ड भनेर भन्नुहुन्छ उहाँ। ठिक छ, सोल्टी एकदम फुर्तिलो जोसिलो हुनुहुन्छ, यस्तो हुनु नि पर्यो। र हाम्रो यहाँनिर
अब रक्सी खाएको त
खाना मासु बनाउँदै खाने होइन, सबै भित्र चाहिँ हामीले साथीभाइले
के माल खाने अरे?
ल खाना आएको त।
आलु पोलेर खाने
ल
घर लिएर जाने नजाने विचार छ क्या?
लाएर सकिँदैन नि, के भन्नु अब।
यो टिकटकले के अरे युट्युबले
होइन त माल पोलिरहेको थियो।
कसो आएको?
यो बुझ्दैन नि।
अघि हामी कतिवटा बाटो हेरेको आएन, हिँडिहाल्यो उसले। लास्ट टाइम कि आलु आयो क्या?
त्यो आलु नै मिठो हुन्छ नि लास्टमा त।
अघि नै यस्तो गरेको नि।
भर्खर
हामी कति तानेर गएको त हो।
मकै पनि हुन्छ नि।
आलु पनि
बास्ना दामी आउँछ क्या पोलेको। अझ अचार
टाइमै मिल्दैन के गर्ने, लाइट पर्छ नि।
पाइन्छ।
खानाले
हाम्रो सर अनि शरण दाई हुनुहुन्छ उहाँ चाहिँ।
ल दाजु भाइ जस्तो देख्नुहोस् है।
मिस्टर दिपक, सुरेन्द्र ठकुरी,
म खोल्छु क्या।
अर्जुन साम्पाङ, अमृत लेप्चा,
मेरो यस्तो एउटा फोटो खिच्नु ल।
आजको हाम्रो सबै जम्मा भएको यसमा एउटा सुरज भाइ छुटेछ, सुरज भाइ छ छनु चाहिँ यो अघिको नाम भन्न छुटेछ। अनि हाम्रो मुख्य मुख्य साथीहरू पनि छैनन् छैन, शिव छैन, धेरैजना छैन। नेक्स्ट टाइम सबैलाई सम्पूर्णलाई समेट्ने कोसिस गर्नेछौँ र हजुरहरूले अन्तिमसम्म देख्दै हेरिदिनु